कहाँ गएछन् मान्छे भनेको त जम्मै अस्ट्रेलियामै थुपारिएनन्। कुमार हुन् अन्त सबैले चिनिया खान जानिया छन् भन् त। ल सँगै रहनुहुने हाम्रो इन्केशजी कता जानु भएको छ? ल thank you, यहाँप्रति सम्मान छ। सँगै बबरजी हाम्रो क्यामराम्यान कता जानुभयो? हाम्रो के भन्छ गरे खाम्चा मगर लाग्नु न। ल यतै हुनुहुँदो रहेछ हाम्रो रमेश खाम्चाजी, यहाँप्रति सम्मान छ। मेरो प्रेमजी च्याट्ट रमाइलो लिँदै गर्नुहोला, यहाँप्रति सम्मान छ। चन्द्र सर कता हुनुहुन्छ? र यतातिर हाम्रो दिपेश सर कता हुनुहुन्छ? च्याट्टै लाएर खिच्दै गर्नुहोला, सबैप्रति सम्मान छ। र मेरा स्टार मिस्टर ब्रदर सिस्टर वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घरबाट सबैजना ल व्रत लिने निरार बस्ने निर्जला बस्ने उता के निर्जला ज्याकेट बस्नु भन् जस्तै ठिक छ, कोही बात नहीं, अच्छा किन बच्चैदेखि हो। ओहो ल हाम्रो मन्जु दिदी पनि आएर थुन्नन्। मन्जु मेरा बाबा बिहान हो कति छिटो 1 घन्टा 10 जनालाई खानेकुरा बनाएर मेरा बाबा मान्छे जस्तै खानेकुरा मिठो गराएर दिनुभयो, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यता कुनातिर को को छन्? ल है इलाग्रानी जिल्ला बाङ्गो श्यामको तिम्रो नामको भन्थे। त्यस्तै ल इलाग्रानी है। ल सबैजना सबैप्रति सम्मान छ। यति राम्रो कार्यक्रम सञ्चालन गरिराख्नुहुने हाम्रो सञ्चालिका बहिनी यहाँप्रति सम्मान छ। र हाम्रो यो के गर्ने ठाउँको नाम? मेरा बाबु यतैतिर आएछन्, ठिक छ, कोही बात नै। जहाँ बसे पनि आफ्नो कर्म गर्ने खाने हो होइन, कमाउने नै रमाउने नै हो। ल सबैजना कहाँ कहाँबाट आउनु भएको छ? सबैप्रति सम्मान, टाढाबाट आउनु भएको छ। उतातिर हाम्रो के भन्छ गरे हाम्रो मुना दिदीहरू कता हुनुहुन्छ भाइ? जानु मन लाग्यो होला नि अन्त नेपाल घुम्न जान्छन्। ठिक छ, यताको उता उताको यता, यस्तै हो जिन्दगी, यता उता यता। बाली बाली।
दर्शकवृन्द नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला हामी अस्ट्रेलियामा छौँ। अस्ट्रेलियामा पनि यो सी साइडमा छौँ र आज हामी मुसा के अरे नुसा भन्ने ठाउँमा आएका छौँ र हिजोको कार्यक्रम एकदमै भव्य अनि सभ्य रह्यो। हाम्रो सनसाइन कोस्ट नेपाली समाजले गरेको कार्यक्रममा एकदमै रमाइलो भयो र उहाँका हाम्रो अध्यक्षज्यू हाम्रो यामबहादुर कुँवर दाजुप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु, लगायतका मित्रहरूप्रति पनि सम्मान छ। र आज हामीलाई घुमाउनको निम्ति यहाँ आउनुभएको छ हाम्रो इन्केशजी, यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हामीलाई रातभरि घुमाउने, खुवाउने, पियाउने, गाडीमा आते जाते पिते खाते सब करता है हाम्रो दिपिन सुवेदीजी, यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र के अरे यतातिर हाम्रो चोलेन्द्र पौडेल दाजु हुनुहुन्छ, यहाँप्रति सम्मान छ। चोलेन्द्र दाई कस्तो लाग्यो भनिदिनुहोस् हाम्रो दर्शकलाई।
एकदमै रमाइलो श्याम भाइ है। श्याम भाइ यात्रामा भएपछि झन् त्यसै रमाइलो। त्यो पनि यसमा हामी विशेष गरेर सनसाइन कोस्ट जुन नेपाली समुदायले आयोजना गरेको जुन कार्यक्रम थियो अत्यन्तै भव्य अनि सभ्य भयो र त्यसमा पनि हाम्रो आत्मीय दाजुभाइहरूसँग एउटा दुःख सुख साटासाट गर्ने अवसर पनि प्रदान भयो। त्यसको निम्ति सबैलाई धेरै धेरै धन्यवाद।
र सबैप्रति सम्मान छ। हामी यो नुसा भन्ने ठाउँमा घुम्दैछौँ र कहाँ कहाँ घुम्छौँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो सम्झना भण्डारी नानी पनि हुनुहुन्छ। सम्झना भण्डारी नानी, कस्तो लाग्यो यो नुसा भन्ने ठाउँ? ल खुसी लाग्यो। कस्तो लाग्यो हिजोको अस्तिको कार्यक्रम कस्तो भयो, भोलि कस्तो हुँदैछन्, हाम्रो दर्शकले सुन्न जान्न चाहन्छन्।
एकदम राम्रो भइरहेछ। हामी चाहिँ भोलि होबर्ट जाँदैछौँ होइन?
हो।
अनि कहाँ अरे प्रोग्राम हुँदैछ?
हुँदैछ कहाँ कहाँ, ल स्मरण गर्नुहोस् त। त्यतिकै हाँसेर हुँदैन, त्यसै हाँसेर हुँदैन।
यो सम्झँदै नहुन।
ल सँगै हुनुहुन्छ यतातिर हाम्रो सोहनजी हुनुहुन्छ, यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हामीसँगै घुम्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, हामीसँग गाउँदै हुनुहुन्छ। यति राम्रो भइरहेको छ अवस्था छ। यहाँ सबैप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आयोजकप्रति सम्मान छ। विशेष गरेर यहीँबाट सम्झन चाहन्छु हाम्रो बिन्दु पौडेल दिदीबहिनी इभेन्ट्सका मित्रप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत विभिन्न कार्यक्रमहरूमा जहाँ जहाँ गएँ सम्पूर्ण आयोजक प्रायोजकप्रति सम्मान छ। अब हाम्रो बाँकी रहेको कार्यक्रम चाहिँ होबर्ट रहनेछ, पर्थ रहनेछ, सिडनी रहनेछ, त्यसपछि गेट आउट रहनेछ र जहाँ जहाँ बाटो जान्छौँ हामी 27 तारिकसम्म हुन्छौँ।
27 तारिक सर नेपाल।
त्यसपछि हामी जहाँ जहाँ जान्छौँ त्यहाँको फोटो भिडियोहरू म अपलोड गरिरहेको छु, यहाँहरूले हेरेर साथ दिनुहुनेछ। र यो हेर्नु त कस्तो राम्रो, यो कुन ओसन हो यो?
यो नुसा।
नुसा, यो पेसिफिक होइन त, पेसिफिक ओसनको उसमा छौँ।
पेसिफिक
हेर्नु त कस्तो तरिकाले हेर्ने।
श्याम भाइ।
हजुर।
त्यहाँ जाने होइन पौडी खेल्न? हेर त कसरी खेले।
ए बर, उहाँ सानो खोला त नपौडेको मान्छे, यस्तो म त डराउँछु।
चापाकोटमा त के अरे, काली नदीमा पौडी खेलेको होइन तिमीले?
हो।
अनि?
कस्तो राम्रो अन्त।
अन्त?
ल, हेर्दै जानु है दर्शकवृन्द, म कहाँ कहाँ घुमाउँदै जान्छु। अहिले यो 10-12 मिनटको भिडियो हुन्छ। ल, ठाउँको अहिलेलाई चाहिँ यति बेला यो पार्क कति लामो छ गरे भनिदिनु त, यो छेउछेउ, यो पेसिफिक उसको छेउछेउको यो हिँड्ने ठाउँ।
यो हामी नुसाको कोस्टल वाकमा छौँ। यो झन्डै 4-5 किलोमिटरको यो राम्रो भ्यू सहित छ।
हजुर।
यता देख्नुहुन्छ, यहाँबाट हिँडिरहँदाखेरि यो समुद्रको साइडै साइड समुद्रको भ्यू। अझै हामी अझ 5-10 मिनट हिँड्छौँ। तपाईँ नथाकेसम्म दाइ हिँड्नुहुन्छ नि?
हिँड्न हिँड्छु। यो चाहिँ हाम्रो यो कहाँसम्म छ गरे यो पैदल यात्रा गर्ने यो के भन्छ यो?
यो नुसा नेसनल पार्कभित्र पर्छ। यो त्यस्तै 4-5 किलोमिटरको यो ट्र्याक नै हो, पार्कभित्र नै।
हजुर।
यो नेसनल पार्कभित्र नै। यो त्यस्तो कहीँ गएर टुङ्गिने चाहिँ हुँदैन।
ए, अन्त यो घुमिरहेछ?
हजुर।
ए ल, हेर्नु है दर्शकवृन्द, तपाईँहरू पनि अस्ट्रेलिया आउनु भएको छ भनेदेखि पक्कै पनि यहाँ घुम्न सक्नुहुनेछ। जिन्दगीमा कमाउने नि हो, रमाउने नि हो, यस्तै हो, अलिअलि सके पैसा कमाउने जमाउने हो, स्टार मिस्टर जमाउने हो। ल, हाम्रो टोली पछाडिबाट आउँदै हुनुहुन्छ भनेदेखि हाम्रो यतातिर के अरे चोलेन्द्र दाई अगाडि छाता ओढ्दै हिँड्नु भएको छ। छाता ओझेल पारी, ए छाता ओझेल पारी बल्ल झर्यो लेकाली, छाता ओझेल पारी बल्ल झर्यो लेकाली। राम्रो भ्यू हेर्नु त मेरो बाप हो नि। यहीँबाट हेर्नु त दर्शकहरू, यहाँ मान्छे यस्तै खेलेका। हामीलाई डर लाउँछ है, उनीहरूलाई त डर पनि नलाउने। हेर्नु त समुद्रको यो छ, यस्तो छ। यहाँ केटाहरू आएछन्, नुहाउन लागेछन्। ल, यतातिर फेरि मलाई छुनु भएको छैन हाम्रो इनकेस मानन्धर।
महर्जन।
महर्जनजी हुनुहुन्छ। कति भयो यता अस्ट्रेलिया आउनु भएको नेपालबाट?
अस्ट्रेलिया आएको त झन्डै 11 वर्ष भयो नि त।
हजुरको नेपाल घर कहाँ गरे?
मेरो किर्तिपुर।
किर्तिपुर।
हजुर।
ए, भनेपछि किर्तिपुर रमाइलो कि अस्ट्रेलिया रमाइलो?
अफकोर्स किर्तिपुर रमाइलो नि।
हो र? सम्झना कतिको आउँछ नेपालको?
हरेक राति आउँछ।
आउँछ?
हरेक राति आउँछ।
ल ल, भनेपछि परिवार यतै हुनुहुन्छ कि कता हुनुहुन्छ?
परिवार हाम्रो अब मम ड्याडी दिदीहरू पनि यहीँ हुनुहुन्छ। अनि मम ड्याडी चाहिँ नेपालमै हुनुहुन्छ।
अनि यो भिडियो हेर्नुहुने हाम्रो नेपाली किर्तिपुरे तपाईँका बाल्यकालका साथीहरू, स्कुले साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाँडै नै नेपाल आउँदैछु तिहारमा। सँगै मिलेर हरेक वर्ष चाहिँ रमाइलो गर्नुपर्छ। यहाँ चाहिँ हामी चाहिँ हाम्रो दाइसँग अहिले एकदमै रमाइलो गर्दै हिँडिरहेको छौँ।
ल है दर्शकवृन्दहरू, हाम्रो इनकेसजीको साथीभाइहरू अब तिहारमा आउँदै हुनुहुन्छ, यहाँ गएर पार्टी गर्नुपर्छ ल।
दाइलाई पनि बोलाउनुपर्छ।
है त। ल ल। सगुन सर हुनुहुन्छ?
होइन।
घर कहाँ पर्यो? सोहन सर, कहाँ पर्यो घर हजुरको?
हजुर, मेरो यता गङ्गबु, काठमाडौँ।
काठमाडौँ गङ्गबु। अनि काठमाडौँ गङ्गबु राम्रो कि यता अस्ट्रेलिया राम्रो?
तपाईँको दुवै दुवै जस्तो जस्तै हो।
जहाँ भए पनि काम गर्नै पर्यो अनि त।
हजुर।
ठिक छ, कोही बात नै। कति वर्ष भयो यतातिर आउनु भएको?
हजुर, हामी 8 वर्ष भयो।
ओहो, नि अब यतै रमाइलो हुने भयो नि त।
हजुर, अलिअलि अलिअलि जे होस् घरलाई पनि मिस गरेर हाल्छ।
ल, धन्यवाद, धन्यवाद छ। ल, जहाँ रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला। नेपाली जहाँ गए पनि अब आफ्नो रीतिरिवाज चाडपर्व भुल्नु भएको छैन। त्यही अनुसारले तिजको कार्यक्रमको लागि भनेर तपाईँहरूले निमन्त्रणा दिनुभयो र हामी पनि आउने अवसर मिल्यो। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो नुसा भन्ने ठाउँमा घुमिरहेका छौँ। यी यता हाम्रो साथीहरू अगाडि अगाडि हुँदै हुनुहुन्छ। ल, ओहो, कति रमाइलो हो। नुसा गरे ठाउँको नाम भने नुसा, हँ? नुसा, नुसा घुम्न आयो कि एउटी मुसा? ल ल, कस्तो रमाइलो भइरहेको छ हेर्नुहोस् हाम्रो टोली र अगाडि बढिरहेको छ। यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला पक्कै पनि। र मैले अस्ट्रेलियामा रहन्जेल यहाँका गतिविधिहरू, यहाँका ठाउँहरूको म फोटो भिडियोहरू अपलोड गरिरहेको हुन्छु। यहाँहरूले साथ दिनुहुनेछ। Wow, nice view. हामी नुसा घुमेर आएको। यो कीर्तिपुरको डाँडा जस्तै छ।
कीर्तिपुरको डाँडा जस्तो छ है?
हाम्रो इनकेस सरलाई आफ्नै गाउँतिर गए जस्तै फिल भइरहेको छ।
यति बेला हामी कायम गरे सनसाइन कोस्टको यो बजार है त।
मरिचिडोर।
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 बेला पनि हामी सनसाइन कोस्टमा आएर खाना खान लागिरहेका छौँ। खाना खानको लागि कहाँ भन्नुहुन्छ भनेदेखि गोर्खास फ्युजन, गोर्खामा खाएका, नेपालमा खाएका फ्युजनहरू, त्यो स्वादहरू लिनको लागि आएका छौँ। र यतातिर हुनुहुन्छ हामीलाई सनसाइन कोस्टमा ल्याउनु हुने हाम्रो सनसाइन कोस्ट नेपाली कम्युनिटीका अध्यक्ष हाम्रो यामबहादुर कुँवर दाई हुनुहुन्छ। यहाँप्रति सम्मान छ। याम दाई, कस्तो भयो हिजो कार्यक्रम, कस्तो लाग्यो, समग्रमा के भने दर्शकले?
नमस्कार है सबैजनालाई।
हजुर।
र हिजोको कार्यक्रम एकदमै सफलपूर्वक हामीले गर्न चाहिँ सफल भयौँ।
हजुर।
र यसका साथै तपाईँहरू जस्तै आएर गरिदिनु भयो तिनजना, र हाम्रो श्यामजीले र अनि हाम्रो चोलेन्द्र र सम्झना भण्डारी सबैले राम्रोसँग नचाउने काम गर्नुभयो र सनसाइन कोस्टवासीहरू यति खुसी हुनुभयो कि हाम्रो पहिलो चाहिँ कार्यक्रम हो यस्तो किसिमले बृहत रूपमा भएको।
हजुर। हजुर।
सायद यो ब्रिस्बेनमै अहिलेको तिज फेस्टिभलमा जुन हामीले आयोजना गरियो सनसाइन कोस्टबाट र ब्रिस्बेन सबै ठाउँबाट यहाँ आइदिनु भयो र सफलपूर्वक भयो र तपाईँहरूले पनि यसरी चाहिँ गरिदिनु भयो र सबै चिज चाहिँ फाइनल्ली सक्सेसफुल तरिकाले भयो र हजुरलाई फेरि धन्यवाद दिन चाहन्छु र फेरि आगामी दिनहरूमा पनि यस्तै गरेर भेट्न पाइयोस् र यसरी खान पाइयोस्, सँगै बस्न पाइयोस्। ल यही नै हो मेरो।
ओके, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र नेपाल घर कहाँ भन्नुभयो दाइ?
मेरो चाहिँ घर चाहिँ बागलुङ है, बागलुङको बुर्तिबाङ, बुर्तिबाङ पनि अझ राजकोट भन्ने ठाउँमा।
ल। हो, ल यो भिडियो हेर्दै हुनुहुन्छ उहाँ राजकोटेहरूले पनि के भन्न चाहनुहुन्छ?
ल सबै राजकोटवासीहरूलाई नमस्कार। र हाम्रो श्यामजी अनि हाम्रो सोलेन्द्रजी त बेला बेलामा अब बुर्तिबाङको पूर्णिमामा अनि निसी खोला गाउँपालिकामा अनि नुवाकी मेलामा जहिले पनि जानुभएको छ र तपाईँहरू सबै गएर आउनुभएको छ र आज फेरि यो सनसाइनको यो प्रवासमा पनि यसरी जमघट गर्न पाइयो, साह्रै खुसी लाग्यो र यस्तै दिनहरू फेरि पनि भेट्न पाइयोस्।
मन गइरहन्छ। ल।
ल
ओके, देख्नुभयो। ल यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भर्खर गर्न चाहन्छु। र हाम्रो साउजी हुनुहुन्छ, हाम्रो गोर्खास फ्युजनका साउजी। अनि कति भयो साउजी यता आउनु त, हजुरको नाम के पर्यो?
मेरो नाम गोविन्द हो नि।
गोविन्द।
एकदम खुसी लाग्यो मलाई।
ए गोविन्द भन्ने हजुरै हो?
हजुरै हो।
ल ल हातै मिलाऊँ न त, कोही बात नै। र यहाँप्रति सम्मान छ। यहाँ कति वर्ष भयो आउनुभएको?
5 वर्ष भयो नि।
अनि गोर्खा फ्युजन गर्नुभएको कति भयो?
1 वर्ष पुग्न लाग्यो।
ल पक्कै पनि। र गोर्खा फ्युजन, गोर्खा नेपालको स्वादहरू लिन चाहनुहुन्छ भनेदेखि गोर्खा फ्युजनमा आउन सक्नुहुन्छ, हो कि?
उतापट्टि फङ्सन हल पनि खोल्दैछौँ।
हो।
अब फङ्सन यस्तै चाहियो भने नेक्स्ट टाइम तपाईँ आउँदाखेरि यहीँ गर्ने हो।
हुन्छ ल है, सबैलाई मुरी मुरी धन्यवाद छ। यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पक्कै गर्नुहोला। हामी अब भात खान्छौँ है त, खाना नि पर्यो।